क्लाइमेट चेन्ज पोलिसीभन्दा अगाडि यो पब्लिक पोलिसी हो, त्यसकारण यसको टार्गेट अडियन्सको हो हामी राम्रोसँग आइडेन्टिफाई गरेर यसले कसलाई छुनुपर्ने हो, अगाडि हामी कसलाई छुन सकेनौँ, छुनुपर्ने वर्ग कहाँ हो, त्यसलाई चाहिँ हामी राम्रोसँग एड्रेस गर्छौँ। पब्लिक पोलिसीले पब्लिकलाई छुनुपर्छ, जनतालाई छुनुपर्छ। यो जनताको विभिन्न लेयरमा खास गरिकन गाउँमा बसेको, हाम्रो भूगोलमा बसेका मान्छेलाई छुनुपर्छ। क्लाइमेट रिजिलेन्ट इन्फ्रास्ट्रक्चर हामीले कसरी बनाउने, कतिपय ठाउँमा हामीले बनाउने इन्फ्रास्ट्रक्चरहरू अलिकति आधुनिक होलान्, कतिपय ठाउँमा लोकल टेक्नोलोजी प्रयोग गरेर गर्न सक्ने कुराहरू पनि हुन्छन्, ती विषयहरूलाई छुनुपर्छ। अर्को सोइल कन्जर्भेसन हो, कार्बन इमिसन रिडक्सन गर्ने कुरामा हाम्रो अब कमिटमेन्ट नै हो र GREED approach, green resilient and inclusive development एप्रोचमा हामी जान्छौँ। सोसियल कस्ट अफ क्लाइमेट चेन्जको हिसाब किताब इस्टिमेट गर्नै पर्छ। त्यसको एनालाइसिस बिना हामी अगाडि बढ्यौँ भने यो पोलिसी चाहिँ अलिक अधुरै हुन्छ। त्यो कुराहरू अलिकति इकोनोमिक एनालाइसिसका कुराहरू र त्यसले मार्गदर्शन गरेको कुराहरूलाई एड्रेस गर्ने गरी यो पोलिसीमा चाहिँ आउनुपर्छ त्यो। र अर्को कुरा के हो भने यो नेपाल सरकारले पोलिसीको फ्रेमवर्क के हो भन्ने कुरा एउटा फ्रेमवर्क नै बनाएको छ। त्यही फ्रेमवर्कभित्र बसेर हामीले फिट गर्ने हो, कम्पोनेन्टहरू फिट गर्ने हो, फिडब्याकहरू चाहिँ हामी फिल्डबाटै ल्याउँछौँ। क्लाइमेट चेन्जको चाहिँ अलिकति ग्राभिटी बढिरहेको छ र मैले यसको इकोनोमिक लसेस हेऱ्यौँ भने यो 5-7 वर्षमा हामी ठुलो इकोनोमिक लसेस भोगिरहेछौँ।